माइन्डले चाह्यो भने तपाईँ हामीले रोकेर केही पनि रोकिँदो रहेनछ। यो कुरोको बारेमा यहाँले बुझ्नुभयो। र अर्कोतिर तपाईँ हाम्रो गोल सेटिङ अनिवार्य रूपमा हुन पर्दो रहेछ, यो कुरा पनि बुझ्नुभयो। तर अब वास्तवमै हाम्रो माइन्डलाई स्वास्थ्य राख्न के चाहिन्छ, मैले अलिकति केही कुराहरू पछाडि तपाईँले प्रोजेक्टरमा देखाउने कुराहरू छन्, त्यो मैले लाइन आएर देखाउँला। एउटा अमेरिकन नेपाल आएर बसेछ मित्रहरू, एउटा अमेरिकन नेपाल आएर बसेछ अनि उसले नेपाली भाषा सिकेर गएछ। 5 वर्षमा दुईवटा ल्याङ्ग्वेज सिकेछ नेपाली भाषामा। के सिकेको होला? उसले के सिकेछ भनेपछि एउटा लाइन आयो भन्ने सिकेछ अरे, एउटा लाइन गयो भन्ने सिकेछ अरे क्या। जहिले पनि कुहिरे ठमेलमा बसेको छ मान्छे लाइन भन्दै कराउँछ, के रहेछ भन्दा चाहिँ सुन्दर रहेछ। अनि यो लाइन आयो लाइन गयो भन्ने कुरा ज्यादा सिकेर गयो अरे। नेपालमा यो लाइन आउनु लाइन जाने कुरो छँदैछ होइन, पहिले लाइन गयो भयो क्या, 4 बजे लाइन आयो हुन्छ, बुझ्यो नि त। त्यो भएर हामी अहिले नछोडौँ। र सबभन्दा ठुलो कुरो म यहाँलाई यो माइन्डलाई ठिक राख्नको निम्ति, सबकन्सियस माइन्डलाई साँच्चैको रूपमा अलिकति एक्टिभ गर्नका निम्ति म यहाँहरूलाई 6वटा कुराहरू छ। फास्टिङ भनेको व्रत बस्नु क्या, व्रत बस्नुहुन्छ किन तपाईँ? कहिलेकाहीँ व्रत बसेको साथी हात उठाउनु कहिलेकाहीँ है, कहिलेकाहीँ गनौँ न, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 8 9। यानि कि हामी दुई तिहाई बहुमतले चाहिँ पार गरेर होइन ल। तर बडा मजाको व्रत क्या, फास्टिङ गर्छौँ हामीले, बिहान बेलुका उठ्छौँ, नुहाइँदै गर्छौँ होइन, धुपबत्ती बाल्छौँ, अनि के गर्छौँ, पूजापाठ गर्छौँ, अनि टक्क चिया खान्छौँ होइन, अनि दिउँसो एक कप दुध खाउँला, त्यसबाट अलिकति 3टा केरा खाउँला, त्यसबाट अलिकति पछाडि दुईटा दाना स्याउ खाउँला, त्यसबाट फेरि सुन्तला खायो भने सुन्तला खाउँला होइन, त्यसबाट बेलुका 7 बजी रोटी बनाएर खान्छौँ, हो कि होइन? मित्रहरू, बिहान उठ्दा बित्तिकै नुहाइधुवाइ गरेर पूजापाठ गरेर चियाबाट सुरु दुधमा गएर अनि अन्तिममा गएर रोटीमा अन्त्य गर्नुहुन्छ। एक दर्जन केरा खानुहुन्छ, आधा किलो स्याउ खानुहुन्छ, एउटा अनार खानुहुन्छ। त्यो व्रत होइन, त्यो झन् व्रत भयो, त्यसलाई व्रत भनिँदैन। ठिकै छ, तपाईँ खुसी हुनुहुन्छ भगवान् पाउनको लागि त्यो फास्टिङ गर्नु भएको छ, ठिकै छ। त्यो तपाईँले भगवान्को लागि बसेको व्रत हो क्या त्यो, तर आफूलाई बसेको व्रत होइन। यहाँ मित्रहरू, यो जुन व्रत छ नि, आफ्नो लागि बस्यो भने भिन्दै मजा आउँछ। Subconscious mind is our personal God. अर्धचेतन मन भनेको तपाईँ हाम्रो पर्सनल भगवान हो, यसैले दिन्छ। हटली मसँग धेरै भिडियो क्लिप्सहरू छन्, तपाईँले पछाडि देखाउला। अब ठ्याक्कै यो देखाउने बेलामा त्यति पहिला कुरो देखाएर त्यसको अर्थ नहुने होइन, भिडियो क्लिप्सहरू चाहिँ म तपाईँलाई अलिक पछाडि देखाउला। सबकन्सियस माइन्डले चाह्यो भने ब्रह्मा विष्णु महेशले पनि रोक्न सक्दैन। यो यति महत्त्वपूर्ण हामी शक्ति छ। त्यस कारणले गर्दा तपाईँ हामी अहिले भर्खर टेन्सन भएको छ, तपाईँलाई थाहा छ? एकछिन के, एकछिन तपाईँले आँखा बन्द गर्नुहोस् त, मैले भने तपाईँले के टेन्सन गर्नुहोस्, कतिबेर बन्द गर्ने, मैले मात्रै होला कि त्यसले पनि बन्द गर्ने, कति क्या आफूलाई आफूप्रति केन्द्रित त हामी गर्नै चाहन्नौँ। यो फास्टिङ एउटा तरिका छ मित्र, तपाईँको लागि साँच्चै रूपमा फ्रेस हुन लागि। हौ, तपाईँलाई थाहा छ म कन्टिन्युस रूपमा यही भोलि फेरि भोलि मेरो अर्को प्रोग्राम हुन्छ, पर्सि अर्को प्रोग्राम हुन्छ, म दिनमा 12 घन्टा 11 घन्टा बोल्नै पर्छ होइन, त्यत्तिकै जोडले बोल्नै पर्छ, घाँटी पनि दुख्दैन, यस्तै नाच्छु खुट्टा पनि दुख्दैन।
जब स्टेपमा आउँछ नि, आउँछ, एकदम भयो आज त यो धेरै कुरा भन्न पाइयो, यो मजा आउँछ। कारण के भन्नुहोस्, म पनि फास्टिङ गरेँ। यो फास्टिङ धेरै मान्छेलाई बिल्कुल एक्साइटेड। फास्टिङ कहिले गर्नुपर्छ भने
शुक्रबार।
अब कसैले शुक्रबार गर्नु होला, कसैले मङ्गलबार गर्नु होला, कसैले मङ्गल चौथीमा गर्नु होला, कसैले केमा गर्नु होला, त्यो आफ्नो कुरो भयो। तर फास्टिङ त्यहीले गर्नुहोस् जुन दिन बेलुका तपाईँले मासु खानुहुन्छ त्यसको भोलिपल्ट। एउटा ध्यान सुन्नु तपाईँ। तर फास्टिङ गर्ने तरिका के हो भने बिहान बेलुका उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस् या नगर्नुहोस् तपाईँ विचार गर्नुभयो, मैले त्यो गर्नुहोस् तपाईँले भन्दिनँ होइन, आज सफाइ किन नआउनुहोस् भन्नु। मैले बिहान बेलुका उठ्नुहोस्, तपाईँको नित्यकर्म जसो गर्नुहोस्, टक्क यो 1 लिटर र आधा लिटर 1.5 लिटर पानी सट्ट खानुहोस्, मजाले खानुहोस्, आनन्दले एक लिटर निल्दै।
एकैचोटि सर।
ओके, सरको क्वेसन पनि ठिक छ, मेरो उत्तर पनि ठिक छ, राइट हो। अनि त्यसबाट के गर्नुहोस्, दिउँसभरि सकेसम्म त्यो दिन आनन्दले म्याक्सिमम् तीर्थ लाग्यो भनेपछि पानी खानुहोस्, नत्र पानी खान जरुरत हुँदैन, बुझ्नुभयो कि त? अनि बेलुका साँझ पर्छ, फेरि 1.5 लिटर पानी सट्टा खानुहोस्, बिस्तारामा जानुहोस्, टक्क सुत्नुहोस्।
बेलुका पनि
जाँदैन जाँदैन। अब जानु तपाईँ आफै डक्टर नभन्नुहोस् न, अब गरेर हामी के गर्छौँ, यसो इन्डियाली गर्छौँ क्या, अमेरिका समेरिका गएको छैन, अमेरिका त यस्तो हो, अनि के गर्नुहोस्, सट्टा खानुहोस्, सुत्नुहोस्। अनि बिहान फेरि भोलि बिहान उठ्नुहोस्, फेरि 1.5 लिटर पानी खानुहोस्। अरे मित्र, यो भित्र बाहिरको फेस जीवनमा कतिचोटि धुनु हो, भित्रको कहिले धुनु भएको छैन। रोग उत्पादन हुने भित्र हो, त्यहाँ कहिले धोइन्न, बाहिर त हुँदैन नि त। त्यहाँ त धोएको छ, ब्युटी पार्लर गएको छ, के गएको छ, पुछेको छ, दारी दिन कहीँ खालेको छ, भित्र दारी खालेको त्यो भित्र कहिले हामीले क्लिन गरेका छौँ। अनि रोग लाग्छ, किन लाग्छ? स्वाभाविक रूपमा लाग्छ। कम्तीमा सक्नुहुन्छ भनेपछि 15 दिनमा एकचोटि बस्नुहोस् व्रत, त्यो पनि सक्नुहुन्न भनेपछि 1 महिनामा एकचोटि बस्नुहोस्, त्यो पनि नसके कमसेकम 3 महिनामा त बस्नुहोस्, त्यो पनि नसके त नबस्नुहोस् भन्ने छ होला होइन, त्यसको त विकल्प छ।
3 महिनापछि 6 महिना।
तर कमसेकम 3 महिनामा बस्नु पर्ने कुरा कि कम्तीमा 90 दिनमा एकचोटि क्लिन गर्नुपर्छ अरे क्या यसलाई सबैदेखि मान्छे। त्यसरी टक्क नयाँ खाना त्यो जन्मिँदाखेरि खाएको मम्मीको बुबु अहिले पनि होला जस्तो लाग्छ, त्यो क्लियर भएको सफा गरेको हुन्छ है। 4 दिन भाँडा नमाजे कस्तो हुन्छ, 3 दिन मुख नधोए कस्तो हुन्छ, एकपल्ट दाँत नमाजे कस्तो हुन्छ, यसले माझेको छ भने यस्तो खाले फास्टिङ गर्नुहोस्। यसले गर्दा तपाईँ हाम्रो माइन्डलाई सधैँभरि एक्टिभ बनाउन, लेजीपनबाट बाहिर निकालिदिन्छ। यस अर्को छ मित्रहरू साइलेन्ट। तपाईँ हामीसँग 7 अर्ब अमेरिकन डलर छ, छ कि छैन?
छ छ छ
छैन भन्नुहुन्छ भने म देखाइदिन्छु, छैन भन्ने कोही हुनुहुन्छ भने तपाईँसँग अहिले पनि 7 अर्ब अमेरिकन डलर छ, छ कि छैन?
होइन,
सपनामा होइन, वास्तविक छ, किनेरै छ, अहिले छ,
वास्तविकमै छ नि।
छ कि छैन?
छ।
छैन भने अगाडि आउनु म देखाइदिएको छु। छ भने कन्भिन्स हुनुहोस्, गर्नुहोस्। छैन भन्नु पर्यो, छैन।
छ नि, छ
7 अर्ब अमेरिकन डलर छैन तपाईँसँग।
छ के छ।
आउनुहोस्, आउनुहोस्, उहाँसँग छैन, उहाँसँग छैन, उहाँसँग छैन, आउनुहोस्, उहाँसँग छैन, म उहाँलाई देखाइदिन्छु। ओके, र ध्यान सुन्नु होला नि, यो बडा गजबको कुरा छ। तपाईँसँग छैन है त? ओके, यो आएको मलाई 3 लाखमा दिनुहुन्छ, 10 लाखमा, 20 लाखमा, 50 लाखमा, एउटी आएको 3 करोड भन्दा पनि दिनुहुन्न। अरे मित्र, मैले भन्न खोजेको कुरो के भने हामीलाई गड गिफ्ट हो यो हाम्रो शरीर हो कि पाएको फ्रीमा हो, तर एउटा खुट्टो, अस्ति मेरी बहिनीको खुट्टो फ्र्याक्चर भयो, अहिले पनि यहीँ सिएमसी हस्पिटलमा मेरी बहिनी छन्, त्यो अहिले पनि 10 लाखभन्दा ज्यादा लाग्यो, त्यो मेरी बहिनीको भाँचिएको खुट्टो जोड्न। यति महँगो इन्जिन हो कि भन्नुहोस् त?
हो।
एउटा मोटरसाइकल किन्नुभयो भने त्यो मोटरसाइकलले के गर्छौँ हामीले? 1.5 लाखमा 2 लाखमा किन्यो भने यसमा नराम्रो चिज पर्ला, यो पर्ला, त्यो पर्ला, दुनियाँ पर्ला भन्दा त्यसलाई कति कति हामी ध्यान राख्छौँ। यो 7 अर्ब अमेरिकन शरीरलाई तपाईँ हामीले कहिलेकाहीँ समय दिएका छौँ? एकजना साथीले भन्छ, सर मैले एक दिन त 3 घन्टा दिएँ भन्नुहुन्थ्यो। अनि कसरी दिनुभयो भनेको चाहिँ सर बडा मजाले मेरो लागि भनेर फिल्म हेरेँ भन्नुहुन्थ्यो।
फिल्म हेरेँ।
त्यो तपाईँले होइन, राजेश शर्माले दिनुभएको। एउटा कुरो याद राख्नुहोस् मित्रहरू, तपाईँ कहिलेकाहीँ बिल्कुल आनन्दले अँध्यारो कोठामा बसेर आँखालाई बन्द गरेर एकचोटि भित्रैसम्म म को हुँ भनेर हेर्नु भएको छ कि छैन? टाइमै हुँदैन। सिरियल हेर्ने टाइम हुन्छ, सिरियल हेर्ने टाइम हुन्छ, फिल्म हेर्ने टाइम हुन्छ, होइन, निधाएको बेला हेर्ने टाइम हुन्छ, निधाएको बेलामा सपना हेर्ने टाइम हुन्छ।
निधाएर आँखा सबै देख्छ।
तर निधाएको बेलामा कन्सियस माइन्डले देख्दैन, जसलाई तन्द्रा अवस्था भनेर भनिन्छ। एउटा ध्यानले सुन्नुहोला, तन्द्रा अवस्था भनेको निधाएको अवस्था पनि होइन, जागेको अवस्था पनि होइन।
तन्द्रा।
त्यो अवस्थामा गएर तपाईँले एकचोटि महसुस गर्नुहोस् सर, म्याडम, मिस, एउटा कुरो याद राख्नु होला, लाइफमा त्योभन्दा मजाको र आनन्दको दिनहरू कुनै पनि हुँदैन। कुनै फिल्मले त्यो आनन्द दिँदैन जब तपाईँले आफ्नो फिल्म बनाउन थाल्नुहुन्छ। हेर्नुभएको छ आफ्नो फिल्म? अरे तपाईँको फिल्म अरूको फिल्म हेरेर धर धरी रुनुहुन्छ। यदि तपाईँको फिल्मको जीर्ण तपाईँले देख्नुभयो भने तपाईँ रुन मात्रै होइन, एकचोटि पागल पनि हुन सक्नुहुन्छ। त्यो घटना घटेका छन् तपाईँको जीवनमा हो। त्यसलाई महसुस गर्नुहोस्।
महसुस गर्न खोजेको त्यो गाह्रो भएर छोडेको।
गाह्रो हुन्छ, त्यही सफलता हो, त्यही त गाह्रो हुन्छ। जब तपाईँले आफ्नो फिल्म बनाउनुहुन्छ नि, अनि बल्ल यो तपाईँको मनलाई अर्कोतिर मोड्नको निम्ति यसले सहयोग गर्छ। आफ्नो फिल्म हेर्नु, रेखा थापाको फिल्म होइन, आफ्नो फिल्म एकचोटि हेर्नुहोस् त भित्रभित्र अन्तरात्मा। फेरि आँखाले यसरी होइन, बन्द गरेर आँखाबाट आँसु आउँछ, मन तर तर हुन्छ। यसलाई भनिन्छ साइलेन्ट, यसलाई भनिन्छ भित्रको दुनियाँ, यसलाई भनिन्छ तपाईँ हाम्रो सबकन्सियस माइन्ड। अरू कुरा त यिनी भौतिक कुरा छन् नि मित्रहरू, यिनी त अटोमेटिक प्राप्त गर्ने चिज रहेछन्। मैले महसुस गर्दैछु, अटोमेटिक प्राप्त गर्ने चिज रहेछन्, यी भोलि प्राप्त हुन्छन्। आज मैले यहाँ प्रोग्राम गर्दैछु नि, जब मैले भित्रैदेखि चाहेँ, अहिले भर्खर फोन आयो भने गोर्खाबाट, ल कहिले हुन्छ गोर्खाको लागि तुरन्त प्रोग्राम बुकिङ गर्न पऱ्यो भनेर भर्खर बाहिरबाट फोन आयो भन्दा भर्खर भने भन्दै हुनुहुन्थ्यो। यिनी आउँदा रहेछन् अटोमेटिक। तर एकचोटि भित्रैदेखि महसुस गर्नुहोस् त प्लिज, आँखा बन्द गरेर महसुस गर्नु, एक हाँसो उठ्छ, एक आँसु आउँछन्। यसलाई भनिन्छ साइलेन्ट मित्रहरू, यसलाई भनिन्छ साइलेन्ट। एकचोटि भित्री अन्तरात्माबाट श्वासलाई भित्र बाहिर गरेर ध्यानसित हेर्नुहोस्। लाइफमा यो बस्नुभयो भने नि तपाईँको माइन्डले कसैले पनि बदल्न सक्दैन, तपाईँले कसैले कन्फ्युज गराउन सक्दैन। त्यस कारणले गर्दा एउटा साइलेन्ट बस्न आवश्यक छ। अर्को प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दा तपाईँले कसरी गर्नुहुन्छ मित्रहरू? एउटा कुरो मान्नुहोस्, भगवान्लाई विश्वास कसले गर्नुहुन्छ? भगवान्लाई विश्वास कसले गर्नुहुन्छ? यस, भगवान्लाई विश्वास सबैले गर्छौँ। यदि कसैले गर्दै गर्दैन भने पनि अन्तिम अवस्थामा गएपछि राम्रो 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 भन्छ, हो कि होइन? भगवान्लाई विश्वास गर्छौँ मित्रहरू, तर फेरि पनि भगवान्ले दिनुहुन्न। हेर्नु त समस्या किन तपाईँलाई थाहा छ? माग्न नजानेर। भगवान्ले त दिने काम हो उहाँको, दिएको त्यही गर्नुहुन्छ, तर प्रार्थना गर्न जान्दैन भने भगवान्ले दिनुहुन्न रहेछ क्या। म सिकाइदिन्छु,
खुट्टा माथि गरेर, खुट्टा माथि।
भगवान्लाई मान्ने तरिका छ मित्र भिन्दै। भगवान्ले एउटा मात्रै जान्नु भएको छ, उहाँले तथास्तु जे माग्यो त्यही दिनुहुन्छ, उहाँले दिने काम हो। तर पहिलो शब्दमा जे माग्नु त्यही दिने हो। 7 अर्ब तपाईँको छैन, 6.5 अर्ब जनसङ्ख्या भएको मान्छेलाई भगवान् त एउटा हुनुहुन्छ नि, होइन? जे भने पनि कसैले जाने के अरे क्राइस्ट भन्ला, कसैले ब्रह्मा विष्णु महेश भन्ला, कसैले के भन्ला, कसैले बुद्ध भन्ला, भगवान् कति हुनुहुन्छ? एउटा हुनुहुन्छ।
उहाँलाई माग्नको निम्ति मित्रहरू तपाईँले पहिलो शब्दमा जे माग्नुहुन्छ उहाँले त्यही दिने, तथास्तु भन्नुहुन्छ। अरू सुन्ने उहाँसँग समय चाहिँ छैन त। अनि हामी बिरामी भएर जान्छौँ भगवान्का माग्न, के गर्न ठिक हुन। अनि हामी के भन्छौँ? भगवान्मा अति बिरामी भए भन्छौँ कि नै? उहाँले तथास्तु बिरामी भए पहिलो शब्द भन्ने हो क्या। सम्पत्ति माग्न जान्छु, भगवान्मा अति दुखी छु, तथास्तु समृद्धि भएपछि। पहिल्यै नेगेटिभ कुरा माग्छौँ क्या भगवान्सँग हामीले। सुरुवातै सुरु गर्छौँ खुसी छु भगवान्मा भन्दै गएको हामी। अरे मित्र, संसारमा सबभन्दा ज्यादा गरिबहरूले गएर मन्दिरमा मत्था टेकेका टेकै गर्छन्, टाउको फुटाल्छन्, तर पनि पाउँदैनन्। किन? किनकि माग्ने कला अलिक भिन्दै हुनुपर्छ मित्र। खुसी भएर माग्नुपर्छ। तपाईँहरूको कसैको 8 वर्ष 9 वर्षको छोराछोरी भएको बाबा अथवा मम्मी कोही हुनुहुन्छ? हुनुहुन्छ कि नै? 8 वर्ष बच्चा तपाईँ हुनुहुन्छ? सर पनि हुनुहुन्छ? ओके, जो आए पनि आउनुहोस्, अब कसले आउनुहोस् भन्नुहुन्छ, जो छिटो उठ्नुहोस् त्यही आउने यहाँ अगाडि। एकदम सर सत्य कुरा गर्ने सर। यहाँ कुरो के हुन्छ अगाडि आएर कुरो बिग्रिन्छ क्या। म जब मान्छे अगाडि आइसकेपछि टेन्सन हुन्छ, किनकि हाम्रो देशमा 601 जना अगाडि भएर टेन्सन लाग्यो होइन, त्यो भएर ओके। कति वर्ष हुनुहुन्छ? 5मा पढ्नुहुन्छ, 8 वर्षको हुनुहुन्छ। ओके, सरकारी विद्यालय पढ्नुहुन्छ? बोर्डिङमा 8 वर्षको 5मा एलकेजी युकेजी 1 केजी नपढेको यो पनि बडा गजब कुरा हो। पोखरादेखि आउनुभएको। ओके, एकचोटि उहाँले जोरदार ताली लगाउनु भएको छ। 1 2 1 2 3। नाचेकै मान्छे उहाँको भुँडी हेर्दा मेरो जस्तो। ओके सर, सर शुभ नाम के भन्छ? सुरेश। रियल सरले वास्तवमा भन्नुहोस्, तपाईँको छोराले आज तपाईँ जाँदाखेरि बाबा मलाई एउटा ल्यापटप चाहियो भनेर भन्यो, तपाईँ दिनुहुन्छ कि दिनुहुन्न? पक्का सत्य कुरा हो कि तुरुन्तै के दिनुहुन्छ? असम्भव। ओके, अनि के भन्नुहुन्छ? केही भन्न सक्नुहुन्छ नि त, के भन्नुहुन्छ?
यो राहुल के भन्नु उसलाई चाहिँ अब अर्को वर्ष दिन्छ अथवा अर्को महिनाको दिन्छु।
मलाई आजै चाहियो। मलाई ध्यानले सुन्नु के अब के भन्नु?
अहिले बालहरूसँग के
केही न केही त भन्नुहुन्छ नि त, केही न केही भन्नुहुन्छ नि त।
अब यही हो त्यो, अब चुपचाप भन्नुहुन्छ।
अब के गर्नु?
कुटाइ गर्ने हो।
हो के भनेपछि हो के भन्नु त?
औषधि कुटाइ।
उसले के हुन्छ? फेरि मलाई ह्याङ्गर भन्ने हो। मलाई ध्यानले सुन्नुहोस् है, दुईटा कुरो हुनसक्छ। या त उहाँको नजरमा त्यो बच्चा सानो हुनसक्छ, या त फाइनेन्सियल प्रब्लम हुनसक्छ। तुरुन्त भन्दा पनि त्यो 60-70 हजारको ल्यापटप भन्ने कुरा हो। एबिसी केही न केही हुनसक्छ। हो कि उहाँले उसले पर्ने अनि त्यो हट गर्न थाल्यो भने बच्चालाई एक थप्पड हान्दा पनि बाध्यता हुन्छ। हो कि? तर तर भन्छ, तर एक दिन तपाईँको बच्चाले के भन्यो, बाबा मलाई ल्यापटप चाहियो भन्यो। तपाईँले के भन्न सक्नुहुन्छ? बाबु ठिकै छ, अर्को साल ल्याउला, तिमीले धेरै धेरै यस्तै यस्तै समस्या भनेर भन्नुभयो। बच्चा नगरिकन स्कुल गयो। बडा ध्यानले सुन्नुहोस् है, स्कुल गयो, स्कुलबाट फर्केर बच्चा आयो, अनि उसको त्यो पढ्ने टेबल हो, त्यहाँनिर बस्यो मजाले, बाबा त्यहाँ बस्नु भएको छ, बडा ध्यानले सुन्नु होला। अनि तपाईँले ल्यापटप ल्याइदिनु भएन, बिहान भन्यो, बेलुका फर्केर आयो, बुझ्नु त? त्यस पछाडि उसले के गर्यो? तपाईँ त्यहाँ हेर्नु बस्नुमा के अरू तपाईँ केही काममा हुनुहुन्छ, अब ऊ आइसकेपछि उसले गर्न थाल्यो त्यो खाली टेबलमा गर्न थाल्यो। अनि तपाईँले पक्कै सोध्नुहुन्छ के गरेको बाबु त्यो भनेर भन्नुहुन्छ। Thank you बाबा, बाबा होस् त मेरो जस्तो। हेर्नुहोस् भने तपाईँले बिहान एउटा ल्यापटप भनेको थिएँ, तपाईँले सायद घरमा पैसा थिएन होला, र पनि मेरो लागि तपाईँले ल्यापटप लिएर आउनुभयो बाबा।
म तपाईँको नाम यसरी चमत्कार बनाउनेछु। यो ल्यापटपबाट मैले बहुत कुछ सिक्नेछु र म तपाईँको यो छोरा, तपाईँको छोराको नाम के छ?
आशिष प्रधान।
आशिष। साँच्चीकै रूपमा यो संसारमा चमत्कार बनाउन देखाउनेछ। बाबाले मलाई ल्यापटप ल्याइदिनु भयो, तर तपाईँले ल्याइदिनु भएन। बाबाले मलाई ल्यापटप ल्याइदिनु भएको छ। तपाईँले धेरै धेरै म तपाईँलाई प्रणाम गर्छु। मेरो इच्छा पुरा गरिदिनु भयो। बाबा मलाई डिस्टर्ब नगर्नुहोस्, म ल्यापटप चलाउँदैछु भन्छ। अब तपाईँको मन स्वाभाविक रूपमा ऋण खोजेर भए पनि उहाँले बच्चाले ल्यापटपै दिनुभयो। यसो गर्छ सधैँ बौलाउने अगाडि त्यही कुरा माग्दाखेरि उहाँले थप्पड हान्नुभएको हो कि पछाडि उहाँको मन पो के हो? केही समयमा त्यो ल्यापटप, त्यो बच्चाले ल्यापटप पाउनेछ हो कि? यस मित्रहरू, यो कुरो याद राख्नुहोस्, भगवान पनि त्यस्तै हो। नेताले भनेर दिनेवाला छैनन्। पाएको महसुस गर्नुहोस्। भगवान्लाई पनि लाज लाग्छ, बाह्रै लाज लाग्दै गरेर अनि दिन्छन् भगवान्ले। घुमी गरेका त्यो मित्रहरू, thank you भगवान्, म अति खुसी छु। तपाईँले ल्याएको कारणले त म आज यो गजबको छु। हौ भगवान्, तपाईँले ल्याएको कारणले म आज यसो इन्सुरेन्स कम्पनीमा जोइन भएको छु। हेर्नुहोस् न कति जनताहरू मेरो पछाडि लागेको थियो। आखिर केही देखाएन, तपाईँलाई खुसी भयो। यसरी माग्नुपर्छ नि त भगवान्सँग गएर, हे भगवान् म अति दुखी छु, तथास्तु सधैँ। हे भगवान् म घरमा रोगी छ, सधैँ रोगी छैन त, अरू मागेकै छैन। म इन्डियाबाट आएँ मित्र, यो कुरा सिकेर। मलाई मनपर्ने भगवान्, मलाई मनपर्ने ठाउँ मनोकामना गोर्खाको अति रहर लाग्छ। म त्यहाँ यताउता कतै बाहिर गएँ भने आएर पहिला मनोकामना जाने गर्छु। भर्खर गरेर जाँदिनँ, यानि कि मलाई त्यहाँ जान मन लाग्छ, केवल जान मन लाग्छ, त्यहाँ त देवीहरू जान मन लाग्छ। म गएँ, म आएँ काठमाडौँबाट। काठमाडौँ आउने बेलामा दिल्लीबाट फ्लाइटमा काठमाडौँ आएँ। काठमाडौँ के त मनोकामना भएर जानु पऱ्यो भनेर म पनि टक्क टाइ सुट लगाएर टक्क गएको थिएँ। सडकको माथि जाने पहिले पहिले लाइनमा बस्थ्यो, ऊ माथि लाइन हुन्छ। सर thank you sir, जोरदार ताली sir please. Yeah 1 2 1 2 3 yeah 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 okay. अनि त्यस पछाडि मनोकामनाको जब माथिपट्टि गएँ, हो जब माथिपट्टि गएँ चढेँ, म त थाहा थियो प्रेयर गर्ने तरिका, सलक्क गएँ। त्यस पछाडि पुरा लाइन छ तपाईँको, कहाँदेखि लाइन छ। अनि मैले चाहिँ ठ्याक्क मन्दिर यस्तो लाइन उसलाई देखाएँ, thank you मनोकामना माता, तिमीलाई धेरै धेरै धन्यवाद, मलाई तपाईँले सारा खुसी दिनुभएको छ, म विश्व प्रसाद देखि तपाईँको घर अगाडि आएको छु, तपाईँले धेरै धेरै धन्यवाद, तपाईँ यहाँ आएर बसेको कारणले गर्दा यति ठुलो मनोकामनामा आउने केबल कार बन्यो, तपाईँले धेरै धेरै धन्यवाद, म अति खुसी छु, म अति ह्याप्पी छु भन्न थालेको त भएका भए मात्रै पुरै मात्रै लाइन पनि छोडेर मात्रै हेर्छु त मन्दिरमा त कोही छैन। अरे मित्र, यो मान्छेहरू त अर्काको यति भन्यो राष्ट्रपतिले यो बौला भने। जब म खुसी भएँ, त्यो मान्छेको मन चेन्ज भयो। मनोकामना माताले के भन्नु भन्दाखेरि विष्णु त गरेर जा भनेर मलाई लाइनमा राख्नु पर्छ। म त खरखर जाने मौका पाएँ नि, कसैले रोक्ने वाला छैन, म लाइनमा थिएँ भन्दै भन्यो उसले त, किनकि तथास्तु अहिले दर्शन गरेर जा भन्नु हो, समय छैन तसँग भन्नु। आइडिया मात्रै होइन, यसैमा सबभन्दा हेप्पी छ, यसैमा सबभन्दा हेप्पी छ। हेर्नु त, त्यहाँ गइसकेपछि सबैको माइन्ड फ्रेस भयो। यसो सोधेँ, अहिले मैले पागल भन्नुभन्दा पनि चाहिँ यसो टाइसै लाख वर्ष लाख ठिकै छ विष्णु रेग्मी जस्तो छ। उनले सोचे यो चाहिँ यो कस्तो बौला, पढ लेखेको बौला जस्तो मानेर। संसारमा मित्रहरू, अर्को कुरा मान्छेले भन्छ, कुरा काट्नेको पछाडि लाग्ने मान्छे डराएको छ, कुरा काट्छ कि भनेर डराएको छ। यदि कुरा काट्नेको मान्छेको पछाडि लाग्नुभयो भने एक दिन तपाईँ गधा बोकेर हिँड्नुहुनेछ, गधा बोकेर। बडा ध्यानले सुन्नु होला, कुरा काट्ने मान्छेको पछाडि लाग्नु यहाँ धेरै कुरा छ। इन्सुरेन्स कम्पनीमा लाग्ने त यस्तै कम्पनी यहाँ उसले गर्नु सक्दैन बिचरा, उसको जीवनभरि कुरा काट्न पर्ने, ऊ त खुट्टै तान्ने हो क्या, हात तान्नु जानेकै छैन, न माथि आफू उक्लिने न अर्काले उक्लिनु दिने। हेर्नुहोस्, त्यो भएर मित्रहरू, एकचोटि यो कुरा काट्नेको पछाडि लागेपछि कस्तो बनिन्छ यो कुरा नि बुझ्नु होला। म कहिले पनि लाज लाग्दैन, मलाई यहाँ नाच्न लजाए पनि त हुन्छ, यहाँ बस्नु गरे हुन्छ। एउटा बोर्डिङ आदरणीय, म तपाईँहरूलाई आज माइन्ड पावर सम्बन्धी प्रोग्राम लिएर आएको छु। माइन्ड पावर भनेको यति मजाको कुरा कि तपाईँले सबकन्सियस माइन्ड हुन्छ, कन्सियस माइन्ड हुन्छ। आज तपाईँले होइन, मजा आयो। एकछिन बाहिर के गर्नुहुन्छ? मतलबै छैन, कुरा किनै हुन्, अरू कुरा हो र। तपाईँले मैले तपाईँको माइन्डमा के चल्यो मैले जान्न पऱ्यो नि त, बुझ्नुभयो कि त्यस कारणले गर्दा मित्रहरू, म तपाईँहरूलाई एउटा मात्र कुरा भन्छु। एकचोटि के भएछ भनेपछि एउटा बाबा, एउटा छोरा, एउटा गधा भएर सँगै हिँड्दै रहेछ। बडा ध्यानले सुन्नु, एउटा बाबा फेरि गधाका बाबा छोरा, मान्छेका बाबा छोरा र एउटा गधामा हिँड्दै रहेछ। अनि त्यहाँदेखि बाबा चाहिँ गधामाथि चढ्या रहेछ, छोरो चाहिँ गधा चोराउँदै रहेछ। अनि जाँदै थियो जाँदै थियो, जाने बेलामा एउटा गाउँ आयो। गाउँमा आएपछि त्यो गाउँको मान्छे कुरा काट्ने गाउँ होइन, यो बाबालाई अलिअलि पनि दया रहेनछ कि त्यति सानो छोरालाई हिँडाएको छ, आफू चाहिँ गधामाथि चढेको छ भनेर कुरा काटे। अनि बाबाले सोध्छ, बाबु हेर्न कुरा काटे, तँ चाहिँ आएर गधामाथि बस, म चाहिँ हिँडान्छु भनेर फेरि बाबाले गधा दोहोऱ्याएछ, आफू चाहिँ गधामाथि बसेछ। हेर्नुहोस् है, अनि आफू गधामाथि बस्यो। त्यस पछाडि के भयो? अर्को गाउँमा गयो, अर्को गाउँमा जाँदा होइन, यो छोराको बुद्धि होला कि नहोला, त्यो बुढो बाबाले गधामाथि हिँडालेको छ, आफू गधामा चढेको छ। त्यहाँ पनि के गरे? कुरै काटे। त्यस पछाडि के गर्यो? बाबु आइज, बाबु छोरा त सँगै बस्छ भन्दाखेरि एउटै गधामाथि बाबु छोरा बसे। जब एउटै गधामाथि बाबु छोरा बसे, त्यस पछाडि के भयो? अरू अर्को गाउँमा गए, फेरि भन्न थाले, होइन यिनी निर्दयी पापी, कति पापी होलान्, एउटै गधामाथि बाबु छोरा बसेका छन्, कति दुःख दिएका, फेरि पनि कुरा काटे। ध्यान छ अब। त्यस पछाडि के भयो? त्यस पछाडि के भयो? त्यस पछाडि फेरि बाबु कुरा काटे, अब चाहिँ गधा पनि हिँडालौँ, हामी पनि हिँडौँ, अब यो धेरैले कुरा काटे भन्दा सर गधा पनि हिँडाल्छ। गाउँ अर्को गाउँ आयो, फेरि त्यो गाउँले भन्यो होइन यिनको बुद्धि छैनै होला कि, कमसेकम एकजना त गधामाथि बस्नुपर्छ। फेरि त्यहाँ पनि कुरा काटे, होइन बाबु केही गरे पनि सुख भएन, एकचोटि गधा बोकेर हेरौँ हो। अनि बाबु छोराले खाना लगाएर गधा बोकेर हिँडे। अनि गधा बोकेर हिँड्दैछन् हिँड्दैछन्, जाँदा जाँदै पुल तर्न पर्ने भएछ। अब गधा न हो, पुल तर्ने बेलामा यसो सोचेछ गधाले होइन किनभने मलाई पुलबाट फाल्न पो खोजेको भन्ने सोच्यो। अनि गधा उफ्रिन थाल्यो पुलको माथि गइसकेपछि झर्नलाई, त्यसरी ब्यालेन्स मिलेन। अनि गधा पनि बाउ पनि छोरो पनि पुलबाट लडेर मर्थे रे मित्रहरू। कुरा काट्ने मान्छेको पछाडि लाग्नुभयो भने एक दिन गधा बोक्न पर्नेछ, गधा बोक्यो भने ब्यालेन्स मिल्ने छैन, त्यही भएर लडेर मरिनेछ। कुरा काट्ने मान्छेको पछाडि नलाग्नु।